नमस्ते सबैजनालाई। म चाहिँ भर्खर ड्युटीबाट आएर दाइलाई अस्ति लिएको थिएँ क्यामेरा छोड्न जाँदैछु यो क्यामेरा। अनि आज चाहिँ म भिडियो योबाट ट्राई गर्दैछु के, यो छातीमा लगाएर हैन, यहाँनिर लगाएर अनि यो गोप्रो राखेर भिडियो ट्राई गर्न जाँदैछु। अनि यो क्यामेरा लगिदिएर जाँदैछु उता दाइकोमा, यहीँ नजिकै हो, लगभग आधा घन्टा लाग्छ होला। म चाहिँ त्यो उसमा जाने कोसिस गर्नेछु आज, त्यो के भन्छ स्कुटरमा, यहाँ छातीमा राखेर त्यो यहाँ राखेर होइन स्कुटरमा जानेछु। अनि त्यो क्यामेरा छोड्नलाई, दाइको क्यामेरा छोड्नलाई। अनि सो भिडियो कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। योबाट कतिको राम्रो आउँदो रहेछ यहाँ राखेर भिडियो बनाउँदै जानेछु म होइन, अनि तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ, हेर्नु होला है त। सो सबभन्दा पहिले हामीले यसलाई लगाउँ, रेडी भएर जाउँ बाहिर होइन। यसलाई पहिले लगाउँ अनि त्यसपछि यसलाई लगाइहालौँ है। योबाट हामी भिडियो ट्राई गर्नेछौँ आजको दिनमा। यसरी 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 भयो, यसलाई यहाँ राखिदिएँ होइन। अब चाहिँ हल्का रेडी पोजिसनमा बसिसकेको छु म, यस्तो भइसकेको छ होइन। मेरो गोप्रो पनि रेडी छ होइन। यसको पहिला यो सेटअप गर्नुपर्ने हुन्छ, यसलाई काम छैन। अनि अब यो राख्छु। आजको भ्लग कस्तो हुन्छ हेरौँ है त। फर्स्ट टाइम ट्राई गर्दैछु योबाट। अस्ति सोचिरहेको थिएँ गर्छु भनेर, तर अब आज ठ्याक्कै दाइलाई क्यामेरा पनि लगिदिनु पर्छ, अनि किन त्यत्तिकै जानु, भिडियो पनि बनाउँदै जाऊँ भनेर चाहिँ सोचेर चाहिँ मैले यो बनाउँदैछु। सो गाइज यो पनि रेडी भयो। अब यसलाई चट्ट भयो होइन। सो अब चाहिँ यसरी हाम्रो भिडियो सुरु हुन्छ। त्यहाँ अलिकति नराम्रो देखिएको होला होइन, तर अब भिडियोमा चाहिँ कस्तो आउँछ भन्ने कुरा थाहा छैन। चट्ट हामी योबाट हिँड्नेछौँ अब। खै खै कस्तो आएको ल, मैले चाहिँ यो मोबाइलबाट बनाइरहेको छु अहिले, अनि यो क्यामेराबाट पनि रेकर्ड भइरहेछ। हल्का बाङ्गो टिङ्गो कस्तो हुन्छ, हल्का हल्लिन्न नि, झर्दैन नि, झर्दैन, टाइट छ एकदमै। सो हामी अब चिल गर्दै भिडियो बनाउँदै बाटोमा हिँड्नेछौँ स्कुटरमा होइन। र यो ज्याकेट लाउँदा देखिन्छ कि नै भन्ने मलाई त्यही टेन्सन छ, देखिन्छ कि नै, देखिन्छ होला यतिको त छेक्दैन होला, छेक्दैन यति त छेक्दैन, छेक्दैन यतिको त। माइक चाहिँ मैले यहाँ चिप्काउँछु। यसलाई अहिले भिडियोलाई अफ गरौँ, यसको भिडियो मेमोरी फुल हुन्छ। यसलाई मैले यहीँ कतै राख्छु, यहीँ कतै राख्छु, यहीँ तल राखौँ, नझरोस् सबभन्दा नि। ल ल यति भएपछि माइक रेडी भयो, माइक पनि रेडी भयो भिडियोको लागि। यसलाई यति गर्नु पर्ला है, यति गरेपछि सबै आउँछ। ल सो गाइज अब रेडी भइसकेँ। अब चाहिँ हामी भिडियो बनाउनेतिर लागौँ है त। कस्तो हुन्छ आजको भ्लग म तपाईँहरूलाई योबाटै यसरी देखाउनेछु। त्यो स्कुटीमा जानेछु, त्यो बेला पनि चट्ट रेडी भइसक्यो। स्टिक पनि लिएर जान्छु लान चाहिँ। तल आल्जेसबाट मैले केही भुजा सुजा पनि लिनु छ चटपटेको लागि, त्यही भएर आल्जेससम्म पुग्नेछौँ हामी। सो कति पनि ढिला नगरी हामी अगाडि बढौँ है। क्यामेरा पनि राखिसकेको छु दाइको। झोला त अब यस्तै छ गाउँले पाराको, राम्रो किन्नलाई पैसा नि छैन यार जिन्दगानीमा पोर्चुगलमा। ल म चाहिँ जान लाग्यो अहिले यहाँ हो होम स्विट सुसीमा, यता यता जानेछु चट्ट घुमेर। अनि अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ यहाँको साँझको, अब साँझको दिउँसोको 4 बज्न आँटेको छ। अनि हल्का चिसो गरिरहेछ। कता कता छ मैले बिर्सेँ यार, बाटो हेर्नै भुलेँ।
त्यहाँनिर चाहिँ स्कुटर पाउँछ, त्यो सानो स्कुटर। अहिलेको मौसम चाहिँ यस्तो छ, आजको मौसम चाहिँ। सो म चाहिँ स्कुटर पार्क गर्ने ठाउँमा, अनि यो हुन्छ स्कुटर। यो चाहिँ जम्मा दुईवटा चार्जर छ, दुईवटा मात्रै छ यसमा चाहिँ, दुईवटा पर्सन, यसमा पनि दुईवटा पर्सन, यसमा चाहिँ तिनवटा रहेछ। अलि अगाडिकोमा हेरौँ है कति छ चार्जर, जसमा धेरै चार्जर छ त्यो लगेर जानुपर्छ, अलि राम्रो हुन्छ नि त। बिचमा बाटो चार्जर सक्यो भने यसमा त झन् झन् रहन्छ। त्यही तिनवटावाला लगेर जान्छु होइन, तिनवटावालामा अनि अलि छिटो होला, अलि छिटो मतलब अलि टिक्छ कि भन्ने मात्रै हो। सो म चाहिँ यसमा जान्छु होइन, यसमा। अनि सो रेडी हुनुहुन्छ त गाइज हेर्नलाई कस्तो हुन्छ बाटोको भ्यू? मैले क्यामेरा राखिदिएँ, चट्ट झर्दैन होला नि होइन, यत्तिको राखेँ। सो अब चाहिँ मैले यता मोबाइल कनेक्ट गरेर रेडी गर्नुपर्ने हुन्छ। अनि नो thanks. ल खुलिहाल्यो होइन। अब चाहिँ लोकेसन हेरौँ पहिला, लोकेसन हेरौँ। अनि यहाँभित्रबाट पनि जाने रहेछ बाटो। सो यसलाई भित्र राखेँ मैले। क्यामेरा कस्तो रेकर्डिङ कस्तो भइरहेछ हेर्न चाहिँ म यहाँ कनेक्ट गर्दैछु होइन। ठिक छ, ठिक राम्रो भइरहेको रहेछ। ल यतिको त ठिकै हुन्छ होला होइन। ल सो गाइज अब म जानलाई रेडी भइसकेको छु होइन। अनि तपाईँहरू हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ। म तलबाट घुमेर जान्छु होइन, यता उता दायाँ बायाँ हेऱ्यो चट्ट हिँड्यो है त गाइज। सो कस्तो लागिरहेछ गाइज कमेन्ट गर्नु होला है त। यो मेरो फर्स्ट टाइम हो, सुई कुदाउनु पर्छ अब। ओए लर्किँदो रहेछ यार, लास्ट लर्किँदो रहेछ यार, लास्ट लर्किँदो रहेछ गाइज। यो चिप्लिन्छ होला त अहिले, यसै हो भने त। My God चिप्लिन्छ यार, लास्ट कुद्दो रहेछ यार यो त। लिमीवाला त, बोल्टवाला त खासै कुदे जस्तो लाग्दैन मलाई होइन, यो चाहिँ लास्ट कुद्दो रहेछ, यताबाट गएको जस्तो लाग्छ मलाई। सो गाइज भ्यू कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है त। र यो ह्यान्डल लुज हो के हो, म यता मोबाइलमा नि हेरौँ भनेर। राम्रो देखिरहेको रहेछ, राम्रो देखिरहेछ। छिटो जानुपर्छ, यो पैसा काट्छ, पैसा काट्छ नि त। हल्का छिटो गयो भने चाहिँ अलि राम्रो होला। मिनटको किलोमिटरको हिसाबले काट्छ नि त यसले पैसा। सो कस्तो आइरहेको छ कमेन्ट गर्नु होला है त गाइज भ्यू। ओहो हल्का हावा चलिरहेछ। यतैबाट हो जस्तो लाग्छ मलाई। Let's see के हुन्छ। पराले सर्भिस छ, पराले सर्भिस छ होइन, यताउता दायाँ बायाँ हेरेर चलाउनु पर्छ गाइज। कस्तो भइरहेछ कस्तो कमेन्ट गर्नु होला है त गाइज। दृश्य कस्तो देखिरहेछ यहाँको। आज कुहिरो पनि लागिरहेछ, मैले टोपी लाउनु पर्ने, टोपी लगाएन, अब टाउको दुख्ने भयो मलाई। साइडमा रोक्नुपर्छ अहिले, अलि उता गएर धेरै स्पिड नजाउँ यार, ब्रेक लाग्दा त कस्तो कराउँदो रहेछ। अहिले तल गएर फेरि लोकेसन हेर्छु म होइन। ए मैले यत्रो मेहनत गरेर बनाएँ है, के अरे मेमोरी फुल भइदिएर यस्तो झ्याउ लाग्ने है। अहिले चाहिँ त्यो मेमोरीबाट खिच्दैछु, यो मेरो क्यामेराकै मेमोरी चाहिँ फुल भएर चाहिँ मैले चाहिँ अहिले मेमोरीबाट खिच्दैछु होइन। दाइको लोकेसन हेरौँ पहिला। तुलसी दाइको लोकेसन कहाँ छ? यतै छ, 4 मिनट लाग्दो रहेछ हिँडेर। अनि त्यही त झ्याउ लाग्ने भयो यार, कस्तो आइरहेछ भिडियो हेर्छु त लास्टमा मेमोरी फुल भएर है भिडियो नै रेकर्ड नभइदिएर क्या। अनि यताबाट हेर्दै जाउँ त कस्तो आइरहेछ भिडियो। राम्रो आउँदो रहेछ, हल्का यस्तो गरेँ। अब यतापट्टिबाट हामी जान्छौँ। कस्तो झ्याउ लाग्ने भयो, राम्रो बोलेको थिएँ है, लास्टमा के अरे भिडियो नै नभइदिएको क्या, दिमाग खराब यस्तो आइरहेछ होइन। अनि मेरो खास ऊ भएन कि यार, कस्तो दिमाग खराब हो, कस्तो राम्रो राम्रो भिडियो भएको थियो तलतिर है, बाटो भुलेर कस्तो राउन्डमा घुमिरहेको थिएँ म भिडियो बाटो भुलेर। अनि अहिले यहाँ आउँदा चाहिँ कस्तो भिडियो हेर्छु त भिडियो रेकर्ड नै नभइदिएर क्या। अनि खै यतापट्टि कस्तो, यतापट्टि चाहिँ यस्तो देखिँदो रहेछ है। ए यहाँ फुटबल ग्राउन्ड पनि रहेछ, यतापट्टि यस्तो छ सट्ट। अब चाहिँ दाइको रेस्टुरेन्ट अगाडि आएँ त म, यहीँ त हो नि। कस्तो बिर्सेको यार मैले बाटो, मैले रोकेर मैले ऊ हेर्नुपर्ने खास ऊ नै हेरेन, क्यामेरा नै हेरेन, अनि कस्तो रेकर्डै नभइदियो यार। अहिले कल गरौँ एकचोटि। कहाँनिर हो दाइ? म त पुगेँ त माथि है तपाईँ त। अँ बाहिर पुगेँ। झरिसक्नु भएको र? ए ओके, देख्दिनँ त तपाईँलाई। यो पिङ्गो दोष होइन, मिरा फ्लोरेस छ त यहाँ, मिरा फ्लोरेस अगाडि मिरा फ्लोरेस। यहीँ त के हो, कता घुम्ने हो? यतापट्टि कता छ? कहाँ माथि हो? ए माथि पो हो,
यस्तो नराम्रो लडाइरहेको पानी रहेछ कि स्वात्त छिप्लेर।
चिप्लिनु भयो। ए
ए हो, यो खालको भन्नुभएको।
दाइसँग भेट भयो, तपाईँ क्यामेरा ल्याइदिएर
ल है, सबैजनालाई सालुट छ है मेरो तर्फबाट।
यहाँ क्यामेरा निकालिदिन्छु।
म आउन खोजेको आज कस्तो भएन यार फेरि। के पुरै पेटी सिद्धिएको?
छैन, छ, बाँकी नै छ।
अनि किन सिद्धियो भने त अनि?
होइन खिच्दा सकिन्छ कि भनेर मात्रै हो, सकेको त छैन,
ए सकेको थिएन भने त भोलि पर्सि लाँदा हुन्थ्यो नि त अनि।
सकेको छैन। म तल आल्जेसम्म जान लाग्यो। म त उसमा आएको थिएँ नि त, त्यो स्कुटरमा यो भिडियो बनाउँदै,
कहाँ छ स्कुटर?
त्यो स्कुटर उसको क्या, त्यो बोल्ट क्या, बोल्ट नै लिमीवाला, लिमी कि लाइम भन्छ त्यसलाई।
यहाँ जहाँ आयो त्यहीँ छाडेर जाँदा भने।
अनि त्यहाँ पर छाड्दैन, यहाँबाट हिँड्दै आएको।
यहाँ तपाईँ कहाँ जानु भने नि? आउनु यता माथिबाट पनि झर्छ।
कहाँबाट माथिबाट?
हाम्रो चाहिँ यही हो।
यो अगाडि?
यो
ए ठिक छ त। कहाँबाट झर्नु मिल्छ?
यो
यी त हेर्नु त कस्तो देखिरहेको छ यी।
योसँग कनेक्ट गरेको छ मोबाइलमा, योसँग।
यी देखाएको छ?
म त फेरि मैले समाएको आएको फेरि।
म तपाईँ त देखिरहेछ, अनि तपाईँलाई खिचिरहेछ, अनि देखिँदैन त होइन त? ठिक छ। अनि यही बनाउँदै आएको क्या भिडियो। चिसो छ है आज,
यो त जति पनि घुम्छ क्या, रोटेट हुन्छ क्या यो।
घुम्दैन हो यो, म घुमिस घुम्ने हो, त्यही हो, म घुमिस घुम्ने हो। कार्ड नभएर भिडियो नबनाएको।
ल हामी थोरै छौँ आज, अलिक काम धेरै छ क्या, प्रिपेरेसन गर्नुपर्ने अहिले।
ल दाइ, ल फेरि भेटौँ ल।
ल ए दुःख त के पाउनु, मैले लिएको थिएँ।
ल दुःख पाउनु भयो, टेन्सन नगर्नु।
अनि सो गाइज म चाहिँ अब दाइलाई क्यामेरा दिएर फर्किन लागेँ। अनि अब चाहिँ म आल्जेस जान्छु। भिडियो कस्तो आइरहेछ कमेन्ट गर्नु होला है त। अनि म आल्जेस पुगेर थोरै केही खानेकुराहरू लिनुपर्ने छ, भुजासुजा लिएर फेरि रुम फर्किन्छु, भुजा चाउचाउ चटपटेको लागि। अनि यहाँबाट चाहिँ यो बन्द गर्न नि मिल्दो रहेछ कि यहाँदेखि होइन, यहाँबाट भिडियो अफ गर्न नि मिल्यो क्या। अनि अब चाहिँ म यहाँ क्यामेरा निकालेँ। सो मैले चाहिँ क्यामेरा निकालेँ। अब यहाँदेखि चाहिँ तल आल्जेस जान्छु। गर्मी लाग्यो अहिले चाहिँ यहाँबाट यसरी बनाइरहेको थिएँ नि त, तर कस्तो सजिलो है डिजिआईको यो ऊ चाहिँ ठ्याक्कै चिप्काउनु मन लाग्यो पनि कचाक कचाक पाऱ्यो। अनि यहाँ म्याग्नेट पनि हुन्छ, अनि क्लिप खालको क्या, अनि ट्याक्क अट्किहाल्ने क्या। ठिक छ जे होस्। अनि सो यताको माहौल यस्तो छ। आज पानी परिरहेको कस्तो राम्रो वातावरण देखिरहेछ होइन त। अब चाहिँ आल्जेसको लागि म हेर्छु बाटो। कति बज्यो? 4:28 भइसकेछ। अनि 6:30 बजीदेखि मेरो काम छ। आज रिजर्भेसन पनि छ होइन, कति 27-28 जनाको। अनि काम धेरै छ, छिटो जानुपर्ने हुन्छ आज अलिक काममा। त्यही हो। यतापट्टि खेती गरेको के हो, दामी रहेछ, आलु सालु लगायो क्या हो होइन त। ल यो ठाउँमा म आउनु त आएको थिएँ पहिले, तर भिडियो चाहिँ बनाएको थिएन। यहाँ घर पनि अग्लो अग्लो छ यतापट्टि। अनि यहाँनिर सानो पार्क पनि छ, अहिले त बन्द गरेर रहेछ क्या पार्क। यहाँ सानो पार्क छ यहाँनिर आल्जेसको पनि होइन। अनि म यहाँबाट लगभग हिँड्दै जान्छु तलसम्म, के कस्तो हुन्छ खै यहाँ चिप्काइदिउँ न त। सो गाइज कस्तो लाग्दैछ यहाँबाट र हातबाट भिडियो कमेन्ट गर्नुहोला। अनि त्यही हो, च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरेर सपोर्ट दिन नभुल्नु होला। अनि त्यही हो, म अब यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु तपाईँहरूको माया र साथ सपोर्ट पाएसम्म। अनि सो त्यति नै भन्न चाहन्छु। अब चाहिँ हामी यहाँनिर एउटा सानो नदी छ, नदी हेरौँ है त। यहाँ बस्नलाई ठाउँ पनि राखिदिएको छ यस्तो यस्तो कुर्सीहरू। अनि यहाँनिर चाहिँ सानो नदी छ, यस्तो छ सानो नदी। यहाँनिर चाहिँ खोला कि नदी, अब नाला जस्तै भनौँ न होइन। यहाँनिर चाहिँ अनि यहाँनिर चाहिँ यतापट्टि पार्क छ। अब यतापट्टिबाट म आएको भइहाल्यो। अब चाहिँ यतापट्टि हुँदै म तल आल्जेस जान्छु। यहाँबाट बस पनि पाउँछ होला, तर बसमा जाँदिनँ, हिँडेरै जान्छु भिडियो बनाउँदै। सो गाइज आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा चाहिँ म त्यो स्कुटरमा चढेर कति किलोमिटरमा कति काट्दो रहेछ त्यो पनि देखाउने छु तपाईँहरूलाई। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते सबैजनालाई, बाई बाई।